सम्पूर्णमा नमस्कार। म साहित्य प्रेमी करुणा कोइराला। आज मलाई यो विविध खबरले दिनुभएको अवसर, आज मेरो रचना यहाँ प्रस्तुत हुन गइरहेको छ र सर्वप्रथम त मलाई यो अवसर दिनुभएकोमा म विविध खबरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब हजुरहरू सामु केही कविता र केही गजलहरू भन्न गइरहेकी छु। सुरुमा मेरो एउटा गजल रहेको छ, शीर्षक रहेको छ जिन्दगी हो। पीडाहरू लुकाएर बाँच्नुपर्ने जिन्दगी हो, पीडाहरू लुकाएर बाँच्नुपर्ने जिन्दगी हो, भित्री दिल दुखाएरै हाँस्नुपर्ने जिन्दगी हो, भित्री दिल दुखाएरै हाँस्नुपर्ने जिन्दगी हो। रोदनलाई हाँसो मान्छौ छटपटीमा गुम्सिएर, रोदनलाई हाँसो मान्छौ छटपटीमा गुम्सिएर, पराईको लागि भनी साँच्नुपर्ने जिन्दगी हो, पराईको लागि भनी साँच्नुपर्ने जिन्दगी हो। निराश भई ढल्दा जब जीवनको अध्यायमा, निराश भई ढल्दा जब जीवनको अध्यायमा, अर्कैसँग मनको नाता गाँस्नुपर्ने जिन्दगी हो, अर्कैसँग मनको नाता गाँस्नुपर्ने जिन्दगी हो। मन दरिले भए पनि आफ्नाले साथ छोडेपछि, मन दरिले भए पनि आफ्नाले साथ छोडेपछि, दुनियाँको इसारामा नाच्नुपर्ने जिन्दगी हो, दुनियाँको इसारामा नाच्नुपर्ने जिन्दगी हो। हाँसोको सागरभित्र दुःखहरू लुकाएर, हाँसोको सागरभित्र दुःखहरू लुकाएर, जीवनका खुसीहरू मास्नुपर्ने जिन्दगी हो, जीवनका खुसीहरू मास्नुपर्ने जिन्दगी हो। पीडाहरू लुकाएर बाँच्नुपर्ने जिन्दगी हो, पीडाहरू लुकाएर बाँच्नुपर्ने जिन्दगी हो। धन्यवाद। अब अर्को मेरो कविताको शीर्षक रहेको छ मेरो सानो गाउँ। प्राणभन्दा प्यारो लाग्छ जन्मिएको ठाउँ, प्राणभन्दा प्यारो लाग्छ जन्मिएको ठाउँ, चिसापानीको फेदमा छ मेरो सानो गाउँ, चिसापानीको फेदमा छ मेरो सानो गाउँ। मुनितिर भानुमती माथि हिमाल चुली, मुनितिर भानुमती माथि हिमाल चुली, डाँफे चरी नाच्दै झर्छिन् चारैतिर डुली, डाँफे चरी नाच्दै झर्छिन् चारैतिर डुली। झनाले सङ्गीत दिन्छन् कोइली गीत गाउँछन्, झनाले सङ्गीत दिन्छन् कोइली गीत गाउँछन्, न्याउली जोडी स्वर मिलाउँदै माया प्रीति लाउँछन्, न्याउली जोडी स्वर मिलाउँदै माया प्रीति लाउँछन्। चैत मासे हावासँगै सुस्केरामा रम्छन्, चैत मासे हावासँगै सुस्केरामा रम्छन्, देउरालीमा कोट भाका दोहोरी जे जम्छन्, देउरालीमा कोट भाका दोहोरी जे जम्छन्। स्वर्ग जस्तै रमाइलो जन्मिएको ठाउँ, स्वर्ग जस्तै रमाइलो जन्मिएको ठाउँ, यति सुन्दर ठाउँको खोटाङ चिसापानी हो नाउँ, यति सुन्दर ठाउँको खोटाङ चिसापानी हो नाउँ। त्यहीँ जन्मे त्यहीँ हुर्के त्यहीँ मर्न पाऊँ, त्यहीँ जन्मे त्यहीँ हुर्के त्यहीँ मर्न पाऊँ, प्राणभन्दा प्यारो लाग्छ जन्मिएको ठाउँ, प्राणभन्दा प्यारो लाग्छ जन्मिएको ठाउँ। धन्यवाद। अब अर्को गजल रहेको छ। गजलको शीर्षक छोडेर नजाऊ। यस प्रकारले अगाडि बढ्छ। मिठो स्वाद ल्याऊ छोडेर न चाखेर नछोड, मिठो स्वाद ल्याऊ चाखेर नछोड, केही बेर अङ्गालोमा राखेर नछोड, केही बेर अङ्गालोमा राखेर नछोड। तिखो बाण हानेर बरु मुटु छोडिदेऊ, तिखो बाण हानेर बरु मुटु छोडिदेऊ, सिकारीले जे गरी ताकेर नछोड, सिकारीले जे गरी ताकेर नछोड। सक्छौ भने जीवनभरि साथ देऊ, सक्छौ भने जीवनभरि साथ देऊ, दुई दिनमै पिरतीमा थाकेर नछोड, दुई दिनमै पिरतीमा थाकेर नछोड। गन्तव्यमा पुग्ने गरी गर्नुपर्छ यात्रा, गन्तव्यमा पुग्ने गरी गर्नुपर्छ यात्रा, बीच बाटोमा मोटर सरी हाँकेर नछोड, बीच बाटोमा मोटर सरी हाँकेर नछोड। माया लाग्छ भने मलाई मनमा सजाऊ, माया लाग्छ भने मलाई मनमा सजाऊ, पछ्यौरीले मात्रै मलाई ढाकेर नछोड, पछ्यौरीले मात्रै मलाई ढाकेर नछोड। मिठो स्वाद ल्याऊ चाखेर नछोड, मिठो स्वाद ल्याऊ चाखेर नछोड, केही बेर अङ्गालोमा राखेर नछोड, केही बेर अङ्गालोमा राखेर नछोड। धन्यवाद। अब मेरो अर्को कविता रहेको छ छोरीलाई शिक्षा। यो कविता चाहिँ हाम्रो युएनएचसिआर परिवार, युएनडिपी र राष्ट्रिय वाणिज्य ब्याङ्कको आयोजनामा भएको थियो, प्रदेश स्तरीय भएको थियो र त्यस प्रदेश स्तरीय हुँदा चाहिँ मेरो यो कविता चाहिँ कोशी प्रदेशको प्रथम कविता घोषित भएको थियो र यहाँ कोशी प्रदेशबाट म प्रथम भइसकेपछि राष्ट्रिय स्तरको कविताका लागि काठमाडौँ गएकी थिएँ र म हजुरहरूलाई यस कोशी प्रदेशमा प्रथम भएको कविता सुनाउन गइरहेकी छु। कविताको शीर्षक रहेको छ छोरीलाई शिक्षा। छोरीलाई शिक्षा दिनु घरको हो उज्यालो, छोरीलाई शिक्षा दिनु घरको हो उज्यालो, जीवन जगत बुझ्ने भनी हुन्छिन् सधैँ चम्किलो, जीवन जगत बुझ्ने भनी हुन्छिन् सधैँ चम्किलो। छोरी शिक्षित भइन् भने घर हुन्छ शिक्षित, छोरी शिक्षित भइन् भने घर हुन्छ शिक्षित, समाज र देश हुन्छ आत्मनिर्भर लक्षित, समाज र देश हुन्छ आत्मनिर्भर लक्षित। आधा आकाश शिक्षित भए पुरै हुन्छ सम्पन्न, आधा आकाश शिक्षित भए पुरै हुन्छ सम्पन्न, अशिक्षा र गरिबीमा सधैँ आउँछ कम्पन, अशिक्षा र गरिबीमा सधैँ आउँछ कम्पन। स्रोत साधनको प्रयोगले हुन्छ सम्पन्न र समृद्धि, स्रोत साधनको प्रयोगले हुन्छ सम्पन्न र समृद्धि। महिला शिक्षा वृद्धि विकास प्रयोग हुन्छ प्रविधि, महिला शिक्षा वृद्धि विकास प्रयोग हुन्छ प्रविधि। प्रजनन व्यवस्थित, प्रजनन व्यवस्थित हुन्छ महिला शिक्षाले, प्रजनन व्यवस्थित हुन्छ महिला शिक्षाले, स्वावलम्बन समाज बन्छ हामी सबको इच्छाले, स्वावलम्बन समाज बन्छ हामी सबको इच्छाले। संस्कृति र धर्म सबै, संस्कृति र धर्म सबै सिकाउँछ घरले, संस्कृति र धर्म सबै सिकाउँछ घरले, परिवार नै सुखी हुन्छ छोरी शिक्षित करले, परिवार नै सुखी हुन्छ छोरी शिक्षित करले। छोरी शिक्षित परिवारमा धेरै ठुलो बल हुन्छ, छोरी शिक्षित परिवारमा धेरै ठुलो बल हुन्छ, सङ्कट र समस्याको व्यवस्थित हल हुन्छ, सङ्कट र समस्याको व्यवस्थित हल हुन्छ, सङ्कट र समस्याको व्यवस्थित हल हुन्छ। धन्यवाद। आजको मेरो अन्तिम प्रस्तुति रहेको छ एउटा गजल भनौँ, शीर्षक रहेको छ परिचय। आउने भए धुन बनी औँसीको रात हुम, आउने भए धुन बनी औँसीको रात हुम, राख्ने भए मुटुनेर गुलाबको पात हुम, राख्ने भए मुटुनेर गुलाबको पात हुम। गर्ने भए विश्वास मलाई हिम्मतिलो हात हुम, गर्ने भए विश्वास मलाई हिम्मतिलो हात हुम, सपनीमा धाउने भए रङ्गी चङ्गी रात हुम, सपनीमा धाउने भए रङ्गी चङ्गी रात हुम। पिउने लहर गर्ने भए पिरतीको मात हुम, पिउने लहर गर्ने भए पिरतीको मात हुम, रहर झुक्ने जुनेलीको मिठास रूपी बात हुम, रहर झुक्ने जुनेलीको मिठास रूपी बात हुम। विश्वास लुटी स्वार्थ भरे प्रतिशोधको धात हुम, विश्वास लुटी स्वार्थ भरे प्रतिशोधको धात हुम। धन्यवाद। मेरो चाहिँ प्रस्तुतिहरू चाहिँ यस्तै नै रहेको छ। म कुनै साहित्यकार त होइन, तर पनि आफ्नो कलमलाई हतियार बनाएर पानामा उत्रिने अठोट राखेकी छु। भर्खर सिक्दैछु। अझै यस साहित्यलाई चाहिँ मैले एउटा मेरो जीवनको एउटा पाङ्राकै रूपमा लिएको छु। जति अघि बढ्दै जान्छु यो साहित्यलाई पनि मैले छोड्ने चाहिँ छैन। मलाई सबभन्दा सुरुमा चाहिँ यो हौसला साहित्यमा लाग्नुपर्छ भनेर दिनुहुने हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ, उहाँलाई पनि म यहीँदेखि सम्झिन चाहेँ। र सर्वप्रथम त म कानेपोखरी साहित्य समाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको आयोजनामा भएको एउटा साहित्यिक कार्यक्रममा मैले प्रथम स्थान हासिल गरेकी थिएँ। त्यहीँदेखि नै मलाई अझै हौसला प्राप्त हुँदै गयो र हाम्रो भोला सरले पनि मलाई उत्तिकै साथ सपोर्ट गर्दै जानुभएको छ र आज यस ठाउँसम्म आइपुग्ने अवसर उहाँले नै मिलाइदिनु भएको छ। उहाँलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो रचनाहरू यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।
यो हो विविध खबर, कहिले गाउँ कहिले सहर, यो हो विविध खबर। ओ विविध खबर।
सब्सक्राइब गर्नुहोला।